दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। कुन ठाउँमा के हुँदैछ र कस्तो के भयो त निर्णय सम्पूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन शाह सरकारी निवास बालुवाटार प्रवेश, कानुन सुधारको जिम्मा अब सविता गौतमको काँधमा। सरकारले धरपकड तथा राजनीतिक प्रतिशोधको बाटो अपनाए देश पुनः द्वन्द्वतर्फ धकेलिने एमालेको चेतावनी। एसईई तयारी परीक्षा पूरा, जापानदेखि देशभरसम्म 966 परीक्षा केन्द्र तयार निर्धारित। नवनियुक्त प्रधानमन्त्री शाहलाई अमेरिकाले दियो बधाई। आयोगले डामेका ओली सहितका अधिकारीहरूमाथि अब बढ्नेछ कारबाही। गौरीबहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने सरकारको निर्णय। मन्त्री परिषद बैठकका 4 निर्णय सार्वजनिक। अधिवक्ता हुँदै कानुन मन्त्री बनेकी सविता गौतमलाई न्यायपालिका सुधार गर्ने चुनौती। सुदन गुरुङ गृहमन्त्री बन्दा ओली लेखकलाई तनाव। खराब मौसमका कारण मुस्ताङ हिँडेको हेलिकप्टर दोर्खामा अवतरण, चालकसहित 6 जना सुरक्षित। समावेशी बालेन मन्त्री परिषद बैठक सहित मन्त्रीहरू 10 देखि 40 वर्ष मुनिका को को परेका छन् त? 15 सदस्यीय मन्त्री परिषदमा वाग्लेलाई प्रधानमन्त्री पछिको वर्गीयताको सूचीमा राखियो। सरकारले संसदलाई कठपुतली जसरी प्रयोग गर्ने होइन, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको निर्णय, को को माथि हुँदैछ त कारबाही? सीतावादी थुप्रा लगाएर बसेको झुप्रामा बसेकी अहिले सिंहदरबार प्रवेश गर्दा उनले कस्ता कस्ता देखिन् त अभिव्यक्ति। कर्मचारीलाई प्रधानमन्त्री बालेनको निर्देशन, सरकारको स्पष्ट र स्मार्ट तरिकाले काम गर्नुहोस्, ढुला सिसिटी चल्दैन। जेनजी अगुवा सुदनको गृह प्रवेश। उथल पुथल पछिको अमृत सरहको यो सरकारले कसरी काम गर्ला त? अर्थमन्त्री अब वाग्लेले कसरी काम गर्ला? निकै महत्त्वपूर्ण समाचार र यस्तै समाचार छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। यस्ता छन् मन्त्री परिषद बैठकले गरेका 4 निर्णयहरू। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक भएको छ। यी हुन् आज भएका मन्त्री परिषद बैठकका 4वटा निर्णयहरू। 1, जसमा 2082 भदौ 23 र 24 गते ज्यान गुमाएका अज्ञात शहीदप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने। नम्बर 2, सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्रविधि युवा खेलकुद मन्त्री सस्मिता पोखरेललाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका लागि 100 दिन कार्यसूची स्वीकृत गर्ने। नम्बर 4, भदौ 23 र 24 गते प्रदर्शनमा भएका घटनाहरूको जाँचबुझ गर्ने र गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहायन बमोजिम गर्ने। सुदन गुरुङ गृहमन्त्री बन्दा ओली लेखकलाई भने तनाव देखिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको जनादेश अनुसार मुलुकले नयाँ सरकार पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा शुक्रबार नयाँ सरकार गठन बनेसँगै मुलुकले अब 5 वर्षसम्म स्थायी सरकार पाउने अपेक्षा गरिएको छ। विगतमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका राजनीतिक दलहरू लामो समयसम्म सरकारमा र सरकार चलाउँदा मुलुकमा भ्रष्टाचार बढेको तथा कुशासन मौलाएको र यस्तै यस्तै गुनासो आइसकेपछि अब युवा पुस्ताको चाहना अनुसार नयाँ सरकार बनेको छ। साथै आर्थिक विकास र सुशासन कायम हुने आशा पनि गरिएको छ। यसो त भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गर्दै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति सिर्जना भएको छ। त्यस आन्दोलनमा तत्कालीन सरकारले दमन गर्दा 19 जना लोहनहार युवाहरूको मृत्यु भएको थियो। काठमाडौँको नयाँ बानेश्वरमा शहादत प्राप्त भएको थियो। सोही कारण तत्कालीन काङ्ग्रेस एमाले शक्तिलाई सरकार ढलेको थियो भने त्यति शक्तिशाली सरकार ढालेपछि यथिर बिथिर तिथिर बिथिर के के भएको थियो सबै जन्जगोल भएको थियो, देश नै आगो लागेको थियो। त्यसपछि सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको सत्य तथ्य पहिचान गर्न गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन थियो र उक्त आयोग गठन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन नेकपा र नेकपाका नेताहरू र त्यसैमा पनि नेपाल प्रहरीका प्रमुख चन्द्रबहादुर खापङ लगायतले फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरिएको छ।
सम्यक नै मान्नु पर्दछ। आयोगको प्रतिवेदन नआउँदै जेनजी आन्दोलनका दमन गर्ने ओली लेखक सहितका पक्राउ पर्नुपर्ने माग गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याललाई चर्को दबाब दिने सुदन गुरुङ अहिले बालेन सरकारका गृहमन्त्री बन्न पुगेका छन्। गृहमन्त्री विरुद्ध बोल्दा बोल्दै गृहमन्त्रीकै भूमिकामा सुदन गुरुङको इन्ट्री। गुरुङ तिनै व्यक्ति हुन् जति बेला ओली र लेखकलाई पक्राउ नगरेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका थिए। गत मङ्सिर 21 गते उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका थिए, अब कोही पनि गृहमन्त्री हुन सक्दैन, हुँदैन, यस्तो गृहमन्त्री हामीलाई चाहिएको छैन भनेका थिए। त्यति मात्र होइन, सुदनले ओली र लेखकलाई पक्राउ नगरे देशभर प्रदर्शन गर्ने र त्यसको जिम्मा स्वयं गृहमन्त्री अर्यालले लिनुपर्ने चेतावनी समेत दिएका थिए। हेरौँला, अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ, त्यसको जिम्मा स्वयं गृहमन्त्री आफै लिनुपर्नेछ, सुदन गुरुङले लेखेका थिए। सुधनको यही दबावका कारण पछिल्ला दिनमा सुधन र निवर्तमान गृहमन्त्री अर्याल बीच सम्बन्ध दरार उत्पन्न हुन पुगेको बताइएको छ। तर त्यसबेला सुदनले अर्यालमाथि गरेको प्रश्न अब उनीमाथि नै सोझिएको छ, किनभने आयोगको प्रतिवेदन समेत तयार गरिसकेको यो नयाँ सरकार समेत बनिसकेको अवस्थामा अब गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी पनि बालेन सरकार र उनै सुदन गुरुङको काँधमा देखिएको छ। यद्यपि गुरुङ एक्लैले भने ओली र लेखकलाई पक्राउ गर्न सक्दैनन्, किनभने उक्त प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने निर्णय मन्त्री परिषद बैठकले गर्नुपर्ने हुन्छ। यदि बालेन नेतृत्वको सरकारले उक्त प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाउने निर्णय गरेमा त्यस बेला सुदन गुरुङकै अग्रसरता ओली लेखक पक्राउ गर्नु पर्ने बाध्यता हुनेछ। हठी स्वभावका सुदन गुरुङ बन्ने सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई स्वाभाविक रूपमा तनाव बढेको देखिन्छ। मन्त्री परिषदले निर्णय गरेपछि मात्र प्रहरीले प्रतिवेदनका आधारमा अनुसन्धान अघि बढाउँछ। अनुसन्धानका क्रममा प्रमाण सङ्कलन गरेर अभियोजनका लागि प्रहरीले सरकारी वकिल कहाँ पठाउँछ। सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दायर गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय गर्नेछ। यस्तो अवस्थामा सरकारी वकिलको कार्यालयलाई निर्देशन दिने वा नदिने भन्ने अधिकार महाधिवक्ताको कार्यालयमा हुनेछ। यसैगरी गृहमन्त्रीको जिम्मेवारी सम्हाली लगत्तै मन्त्री गुरुङले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने दावी गरेका छन्। प्रधानमन्त्री ज्यूको निर्देशन बमोजिम प्रतिवेदन कार्यान्वयन हुन्छ, यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन, प्रतिवेदनका आधारमा अगाडि बढ्नुपर्ने मन्त्री गुरुङको भनाइरहेको छ। कर्मचारीलाई प्रधानमन्त्री बालेनको निर्देशन, सरकारको सिस्टम र स्मार्ट भएर जानु, ढिला सुस्ती चल्नेवाला छैन। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि बहाना बनाएर काममा ढिला सुस्ती गर्न नहुने कर्मचारीहरूलाई निर्देशन दिएका छन्। शुक्रबार शपथ लगतै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभारण गरेपछि कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिड क्यान्समा गर्न अर्थात् काम गर्न निर्देशन दिएका छन्। कुनै पनि नियम कानुन संशोधन गर्न पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्न स्पष्ट निर्देशन गरेको एक सचिवालयले जानकारी दिएको छ। जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अघि बढ्न खोजेका छौँ, त्यो अनुसारको स्पिड तपाईहरूले पनि समात्नुपर्छ। प्रधानमन्त्री शाहको भनाइ उद्धत गर्दै ती सचिवले भनेका छन्, नियम कानुन परिवर्तन गर्नुपर्ने लगायतका कुराकानीहरू पनि बहाना गरेर नियमित कानुन जे गर्नुपर्ने हो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना नगरेर काम गर्नुहोला। उनले कुनै पनि विषय देखाएर ढिला सुस्ती नगर्न पनि कर्मचारीहरूलाई स्पष्ट रूपमा भनेका छन्। कुनै पनि कुरा देखाएर ढिला सुस्ती गर्न पाइँदैन, बालेनले भनेका छन्। सरकारी कर्मचारी र नवनियुक्त मन्त्रीहरूको उक्त ब्रिफिङ धेरै लामो समय चलेको थिएन। करिब 5 मिनट मात्रै निर्देशन दिने गरी उहाँले सम्बोधन गर्नुभएको हामीलाई भन्दै न्युज नेपाल टिभीलाई जानकारी आएको छ। सरकारले धरपकड तथा राजनीतिक प्रतिशोधको बाटो अपनाई देश पुनः द्वन्द्वतर्फ धकेलिने एमालेको चेतावनी। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाह नेतृत्वको सरकारले पहिलो प्रधानमन्त्री परिषद बैठकको जेनजी घटनाको जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे गरेको निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा सोझै कार्यान्वयन गर्ने निर्णय कटुल षड्यन्त्रपूर्ण रहेको आरोप लगाएका छन्। उनले यस्तो निर्णयले राजनीतिक बदला लिने प्रयास झल्किने बताएका छन्। बस्नेतले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड तथा राजनीतिक प्रतिशोधको बाटो अपनाएर देश पुनः द्वन्द्वतर्फ धकेलिन जाने जोखिमपूर्ण चेतावनी दिएका छन्। यदि सरकारले राजनीतिक बदला लिन खोज्यो भने उसले पहिलो गाँसमै ढुङ्गा पर्ने पनि सम्भावना रहेको छ। देशलाई पुनः द्वन्द्वतिर धकेल्ने खतरा हुनेछ भन्दै उनले सरकारलाई चेतावनी दिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने सरकारको निर्णय भइसकेको छ। उनले न्याय सबैका लागि समान हुनुपर्ने बताउँदै पक्षपाती निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने, आवश्यक परे सशक्त प्रतिरोध हुने समेत चेतावनी दिएका छन्। बस्नेतले भदौ 23मा आन्दोलन भड्काउने, स्कुले पोसाकमा बाल बालिकालाई जबरजस्ती सडकमा उतार्ने, तनावपूर्ण वातावरण सिर्जना गर्ने तथा भदौ 24मा सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालय, निजी उद्योग तथा व्यक्तिका घर आगजनी र तोडफोडका घटनामा संलग्न व्यक्तिहरूमध्ये अहिले प्रधानमन्त्री र मन्त्री सांसद बनेको दावी समेत गरेका छन्। उनले सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कारवाही गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। शक्तिको आडमा भने हिंसात्मक गतिविधि त्यसको नेतृत्व समाजका लागि स्वीकार्य नहुने भन्दै बस्नेतले निष्पक्ष अनुसन्धान बिना चालिने कुनै पनि कदम पूर्व आग्रहपूर्ण हुने बताएका छन्। अधिवक्ता हुँदै कानून मन्त्री बनेकी सोभिता गौतमलाई न्यायपालिकामा सुधार्ने चुनौती परेको छ। बालेन्द्र शाह नेतृत्वमा बनेको सरकार सोभिता गौतमले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएकी छन्। कानून व्यवसाय अधिवक्ता पृष्ठभूमिबाट राजनीतिमा होमिएकी गौतम 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। पछिल्लो समय गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि 2082को प्रतिवेदन सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएर निर्वाचित भएकी गौतमलाई बालेन नेतृत्वको सरकारमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त गरिएको हो। गौतमको काँधमा न्यायालयको पुनर्संरचना गर्दै इतिहास रच्ने अवसर आएको छ। न्यायालयमा भ्रष्टाचारका साथै विकृति र विसङ्गठित रहेको सर्वोच्च अदालतले बनाएको पटक पटकका समितिले समेत औँल्याइरहेका छन्। यद्यपि ती समितिका प्रतिवेदन कार्यान्वयन हुन सकिरहेका छैनन्। अर्कोतर्फ न्यायाधीश नियुक्तिको विषय धेरै पेचिलो बन्ने गरेको छ। न्यायाधीशमा कुन दलबाट कसरी प्रतिनिधित्व गराउने भन्ने दलहरू बीचको विवादको कारण सर्वोच्च अदालतमा लामो समय न्यायाधीश पद रिक्त हुँदै आइरहेको छ। न्याय परिषद ऐन संशोधन र न्यायाधीश नियुक्तिको विषय राजनीतिक दलको भागबण्डाका आधारमा हुँदा न्यायालयले खास गुमिरहेको, न्यायालयको खास गुमेको भन्ने भाष्य निर्माण भइरहेको छ। यसलाई चिर्नका लागि पनि गौतमले निकै सुझबुझका साथ काम गर्नुपर्ने देखिएको छ। यसै गरिकन अदालतमा न्यायाधीश नियुक्तिमा हुने राजनीतिक भागबण्डा त्यसमा वर्षौंदेखिको मुद्दा पारिरहेको प्रभाव र बुझिएकी गौतमले कसरी अगाडि काम गर्लिन् त? आगामी दिनमा उनले गर्ने काम देखाउने न्यायपालिका हुने र विसङ्गत न्यायाधीश नियुक्तिदेखि नै सिर्जना हुने भएकाले योग्यता मध्ये योग्यतम अब कसरी काम गर्लिन् त, यो पनि आउने दिनले बताउनेछ। कानून मन्त्रीले न्यायाधीश नियुक्तिमा आमूल परिवर्तन गर्न सक्छ। शक्ति केन्द्र र जिम्मेवारीमा पदाधिकारीहरूको संरक्षण न्यायपालिका भ्रष्टाचार व्यस्त छ भने भन्ने गुनासो मात्रै होइन, सर्वोच्च प्रतिवेदन पनि त्यसलाई स्वीकार गरिसकेको अवस्था छ। अहिले न्याय परिषदमा राजनीतिक दलले नियुक्ति गरेका सदस्य छन्। यस्तो अवस्थामा कानून मन्त्रीको अघि सारेको रोड म्याप अनुसार सुधारका काम कसरी अघि बढ्ला भन्ने पनि आम चासोको विषय बन्न पुगेको छ। बिचौलियाको कारण अदालतमा भ्रष्टाचार बढेको भनेर लामो समयदेखि चर्चा हुँदै आएको हो। यसको नियन्त्रणका लागि छुट्टै कानून ल्याउनु पर्ने, फौजदारी मुद्दाको अनुसन्धान गर्न वैज्ञानिक पद्धति लागू गर्नुपर्ने, कानून व्यवसायले लिने पारिश्रमिकता बापत पक्षलाई रसिद नदिने, न्यायाधीश र फाँटमा मिलाउनु छुटौँ के हुन्छ भन्ने कुरालाई पनि अब गौतमले कसरी हेर्लिन्, गौतमको काँधमा निकै महत्त्वपूर्ण जिम्मेवारी आएको छ। उथल पुथल पछिको अमृत अवसर पूरा गराउने जिम्मेवारी स्वर्णिम वाग्लेको हातमा आएको छ। सन् 2022मा डाक्टर स्वर्णिम वाग्लेले दुईवटा पुस्तक प्रकाशित गरे। एउटा आफैले लेखेको अमृत अवसर र अर्को सम्पादन गरेको the great अपहिभल महाउथल पुथल।
पहिलो पुस्तक the great अपलिहव र संयुक्त राष्ट्र सङ्घकी सहायक महासचिव तथा युएनडीपीकी एसिया प्रशान्त क्षेत्रीय निर्देशक कार्की विज्ञानसँग मिलेर सम्पादक गरेका थिए। पुस्तकमा एसिया प्रशान्त क्षेत्रले पछिल्लो एक पुस्तामा 1 खर्ब मानिसलाई गरिबीबाट बाहिर निकाल्ने सफलता प्राप्त गरे पनि कोभिड र जलवायु सङ्कटमा धकेलिएको यो देशमा गहिरो संस्थागत कमजोरी उजागर गरेको विषय विस्तृत मूल्याङ्कन गरिएको छ। अर्को पुस्तक अमृत अवसर वाग्लेका नेपाली भाषामा प्रकाशित लेख तथा अन्तर्वार्ताको सङ्गालो हो, जसमा नेपाली अर्थतन्त्रका समस्या र समाधानको विषय चर्चा गरिएको छ। संयोग पनि कस्तो भने नेपालमा ठूलो राजनीतिक उथलपुथल the great अपरिहार्य भए जस्तो भयो। पछि बनेको निर्वाचित सरकार अर्थमन्त्रीका रूपमा डाक्टर वाग्ले अमृत अवसरलाई त्रिनित बनाउने जिम्मेवारी पाएका छन्। नेपालको अर्थतन्त्रका लागि डाक्टर वाग्ले र डाक्टर वाग्लेका लागि नेपालको अर्थतन्त्र चिरफार चिज छन्। बुढा नीलकण्ठ स्कुलबाट विद्यालय शिक्षा लिएर उनी उच्च शिक्षाका लागि बेलायत, अमेरिका र अस्ट्रेलियाका प्रतिष्ठान विश्वविद्यालयहरू पुगेर विश्व बैंकमा पनि जागिर गरिसकेका छन्। विक्रम सम्मत हेर्ने हो भने उनी धेरै काम गरिरहेका छन्, धेरै ठाउँमा पुगिसकेका छन्। विश्व बैंकहरूको मुख्यालयमा वरिष्ठ अर्थशास्त्रीका रूपमा काम गर्दा गर्दै उनी नेपाल फर्केर राष्ट्रिय योजना आयोगको सदस्य र पछि उपाध्यक्ष समेत बनेर काम गरेका थिए। उनलाई पूर्व अर्थ सचिव तथा निवर्तमान अर्थमन्त्री रामेश्वर खनाल र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले बोलाएका थिए भने महत अर्थमन्त्री भएकै समयमा 2071 सालमा उनी योजना आयोग सदस्य बनेका थिए। पछि शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा उनले आयोगको उपाध्यक्षको भूमिका समेत निर्वाह गरेका थिए। उनी आयोगको सदस्य हुँदाकै बखत नेपालमा विनाशकारी भूकम्प गएको थियो। त्यो भूकम्प पछिको आवश्यकता मूल्याङ्कन डिपेनडिआर को प्रतिवेदन तयार पार्ने कामको नेतृत्व समेत गरेका थिए। त्यसबेला नेपाल सरकारले तत्कालीन अर्थमन्त्री महतो नेतृत्वमा गरेको दाता सम्मेलन मार्फत पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायबाट 4 खर्ब अमेरिकी डलरको प्रतिबद्धता प्राप्त गरेका थिए। 2074 सालको चुनावमा एमाले तत्कालीन माओवादी केन्द्रले करिब 2/3 बहुमत ल्याएपछि केपी शर्मा ओली प्रधानमन्त्री बने। वाग्ले स्वाभाविक रूपमा योजना आयोगको उपाध्यक्ष पदबाट विदा भएका थिए। त्यसपछि उनी युएनडिपीको एसिया प्यारिफिल्ड क्षेत्रमा ब्युरोको प्रमुख आर्थिक सल्लाहकार भएर काम गरेका थिए, जसमा उनले यस क्षेत्रका 36 मुलुक हेर्थे। त्यही बेला जो उनले सोही ब्युरोकी प्रमुख गिरान्जीसँग the great of भन्ने पुस्तक समेत निकालेका थिए। लामो समयसम्म नेपाली काङ्ग्रेसमा सक्रिय वाग्ले 2075 सालमा महासमिति सदस्य समेत बनेका थिए। 2079 को निर्वाचनमा उनले काङ्ग्रेसबाट चुनाव लड्न ठूलो प्रयास गरेका थिए, तर टिकट भने नपाएपछि उनी असन्तुष्ट रहँदै आएका थिए। तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ उपनिर्वाचित भयो र उपनिर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गरेर सोही पार्टीका तर्फबाट उम्मेद्वार बने र निर्वाचित पनि भए। त्यस बीचमा रासपा उपसभापति समेत भएका डाक्टर वाग्ले दोस्रो पटक पनि सोही निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरेर भारी बहुमतका साथ निर्वाचित भए। रासपा उपसभापति तथा अर्थनीति विभाग प्रमुख समेत रहेका वाग्ले पार्टीको घोषणापत्र लेखनको नेतृत्व समेत गरेका थिए। आर्थिक नीतिका विषयमा डाक्टर रामशरण महतोलाई आफ्नो गुरु मान्ने डाक्टर वाग्ले उदार अर्थतन्त्रका पक्षपाती हुन्। मन्त्री बनेपछि कर्मचारीसँग अन्तर्क्रिया गर्ने क्रममा उनले डाक्टर महतोको योगदानलाई सम्मान गरेको बताइएको छ। रासपाको घोषणापत्रमा पनि पार्टीले न्यायालय आधारित उद्धार आर्थिक नीति पार्टीले अवलम्बन गर्ने उल्लेख गरिएको छ। निजी क्षेत्रको नेतृत्वको आर्थिक विकासको पक्षमा पार्टी रहेको पनि घोषणापत्र गरिएको छ। अब वाग्लेले काम गरेर देखाउनु पर्ने चुनौती निकै आएको छ। यदि स्वर्णिम वाग्लेले राम्रो काम गरेर देखाए भने उनी फेरि आउँदा दिनहरूमा प्रधानमन्त्री समेत बन्न सक्छन् भन्ने कुरोमा कसैको पनि डाउट छैन, किनभने वाग्लेले काम गरेर देखाउन सक्ने पनि मानिस हुन् र देखाइसकेका मानिस हुन्। देश विदेशमा सबैलाई विधेयताको साथ उनले काम पनि गराएका हुन्। त्यसैले पनि वाग्लेमाथि नेपाली जनताको निकै निकै भरोसा रहेको छ। नागरिकसँग गरेका बाचा पूरा गर्छौँ, सभापति लामिछाने।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नागरिकसँग गरेका बाचा पूरा गर्ने प्रतिबद्धता जनाएको छ। 8 वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनपछि पत्रकारहरूसँगको संक्षिप्त प्रतिक्रिया दिँदै उनले रासपाको नेतृत्वमा सरकार गठन हुँदा आफूलाई गर्वको महसुस भएको र अब बाचा कार्यान्वयनतर्फ अघि बढ्ने बताएका छन्। उनले बाचा पत्र मार्फत परिवर्तन ल्याउने बाचा नागरिकसँग गरेको स्मरण गर्दै त्यो जिम्मेवारी आफ्नो काँधमा आएको पनि बताएका छन्। उनले भने, त्यो पूरा गर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा रहेको छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पूरा गर्नेछौँ। ग्यास अभाव हुँदा विद्युत व्यवस्थापन धान्नेतर्फ ऊर्जा मन्त्रीको ध्यान। बालेन्द्र शाह नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी विराजभक्त श्रेष्ठले सम्हालेका छन्। पद बहाली लगत्तै उनले मन्त्रालयसँग सम्बन्धित पदाधिकारीहरूसँग विद्युत व्यवस्थापन केन्द्रित छलफल गरेका छन्। पश्चिम एसियामा जारी युद्धका कारण इन्धन सङ्कटमा र चौतर्फी चिन्ता बढेको छ। यस्तो अवस्थामा विद्युतको व्यवस्थापन गर्दै जनजीवन सहज बनाउनेतर्फ उनले छलफल केन्द्रित गरेका छन्। मन्त्री श्रेष्ठले पश्चिम एसियामा युद्धको कारण एलपी ग्यास अभाव भएर विद्युतको खपत बढ्दा लोड धान्ने स्थिति रहे नरहेको बारे चासो राखेका थिए। ग्यास अभाव भएमा इन्डक्सनको लोड धान्न सक्छ कि सक्दैन, मन्त्री श्रेष्ठको जिज्ञासा थियो। मन्त्रीको जिज्ञासाको जवाब विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दिए। उनले लोड व्यवस्थापनका लागि प्राविधिक सक्षम रहेको बताएका छन्। एलपी ग्यास अभाव भएको खण्डमा एडन्ड एक्सको खतम बढ्दा लोड धान्न प्राधिकरणलाई कुनै समस्या नरहेको बताएका छन्। आकस्मिक खपतको अवस्थामा पनि प्राधिकरणले आवश्यक व्यवस्थापन गर्ने उनको भनाइ थियो। इरान युद्धका कारण ऊर्जा क्षेत्र केही प्रभावित अवस्थामा पुगेको छ। एलपी ग्यास अभाव भएको एन्डवेक्सिसमा पनि लोड धान्न प्रक्रिया क्षमता कति छ भनेर मन्त्रीले बुझ्न खोजेका थिए भने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले सबै कुराहरू बताइसकेका छन्। सिंहदरबारमा सुदनको शैली प्रस्तुति, आक्रमण शैली, आफै गाडी चलाएर कुइकिन्छन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट गृहमन्त्रीको पद तथा गोपनीयताको शपथ लिए लगतै सुदन गुरुङले सिंहदरबार पुगेका थिए। गृहमन्त्री सुदनको स्वागतमा मन्त्रालयका कर्मचारी फूलगुच्छा सहित पर्खिरहेका थिए। मन्त्री सुदन सुरक्षा स्कटिङ सहित आफै गाडी चलाउँदै सिंहदरबार पुगेका थिए। बागमती प्रदेश 010 32 च 4477 नम्बरको कार चलाउँदै उनी 1:38मा सिंहदरबार प्रवेश गरेका थिए। नवनियुक्त प्रधानमन्त्रीको स्वागतमा गृह मन्त्रालयका कर्मचारीहरू लामो लस्करसहित फूल लिएर हातमा उभिरहेका थिए। नवनियुक्त गृहमन्त्रीलाई गृह सचिव, तीनवटै सुरक्षा निकाय प्रमुख, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुखहरूले बधाई दिए। पद बहालीपछि मन्त्रालयका कर्मचारी र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशनात्मक सम्बोधन गरे। सुदनले आफू बोल्न भन्दा पनि काम गर्ने उद्देश्य गृहमन्त्रीमा आएको बताएका छन्। उनले एक दार प्रणाली मार्फत काम गर्ने जानकारी समेत दिएका छन्। भिआइपीका नाममा आफूले पनि सवारी जाम नगर्ने भन्दै अन्य मन्त्रीहरूलाई पनि नगरिकन दुःख नदिकन हिँड्न सुझाव दिएका छन्। ठूलो जिम्मेवारी पूरा गर्न आएको छु, नागरिकलाई कसैले दुःख दिन हुँदैन, यस्तो भयो भने राम्रो हुँदैन। मन्त्री गुरुङले कुनै पनि कार्यालयमा पुग्ने सेवाग्राहीलाई दुःख नदिन कर्मचारीहरूलाई निर्देशन दिएका छन्। भ्रष्टाचारीहरूकै कारण भदौ 23 र 24 को जेनजी प्रदर्शन भएको स्मरण गराउँदै उनले भनेका छन्, यस्तो गर्ने कुनै पनि कर्मचारीलाई छुट हुँदैन। उनले जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन पूर्ण कार्यान्वयन हुने बताएका छन्। जेनजी जनादेश अनुसार नै कारवाही हुन्छ, त्यसमा कसैलाई छुट छैन। क्याबिनेटले निर्णय गरेपछि सबै कार्यान्वयन चरणमा आउनेछ। गृहमन्त्री गुरुङले आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने जानकारी गराउँदा आयोगको कारवाही सिफारिसमा परेका सशस्त्र प्रहरी बलका प्रमुख आइजिपी राजु अर्याल तथा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की नजिकै लहरमा थिए। र पूर्व सन्ध्यासीन गौरीबहादुर कार्की नेतृत्वको आयोग प्रतिवेदन सशस्त्रका आइजिपी अर्याललाई फौजदारी कारवाही र कार्कीलाई विभागीय सिफारिस गरिएको छ। तत्कालीन प्रहरी आइजिपी चन्द्रबहादुर खापुङमाथि समेत फौजदारी कारवाहीको सिफारिस गरिएको छ। सुरक्षा संगठनका प्रमुख बाहेक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक तथा गृह सचिव समेत फौजदारी कसुरमा कारवाहीको सिफारिसमा परेका छन्।
सरकारी गाडी खोडेर निजी कारमै सररा। नवनियुक्त गृहमन्त्रीका लागि बा 1 झ 6433 नम्बरको गाडी तयार थियो, तर उनी निजी कारमै सिंहदरबारबाट निस्किए। आफैले गाडी चलाउने उनको कदमप्रति सुरक्षा अधिकारीहरूले पनि असन्तोष प्रकट गरेका छन्। गाडी त आफ्नै भए पनि केही फरक भएन, ड्राइभर त कम्तीमा सरकारी राख्नु पर्यो। आफैले गाडी चलाउने कदम सुरक्षा कोणले राम्रो होइन, ती सुरक्षा अधिकारीले बताएका छन्। गृहमन्त्रीका लागि तयार गरिएको सरकारी साधन सुरक्षा प्रोजेक्ट अनुसार नै भिआइपी भिभिआइपी आफै सवारी चालन चलाउन पनि मिल्दैन। पदभार ग्रहणका लागि मन्त्रालय पुगेका उनीहरूसँग सञ्चारकर्मीहरूले जिज्ञासा राख्न खोजिरहेका।